नमस्ते सबैजनामाझ, म तिला भट्टराई आज पनि हजुरहरूको माझ छोटो भिडियो लिएर उपस्थित भएको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो कालो कफी, यो प्याकेट देख्न सक्नुहुन्छ। यी DXN Lingzhi 2 in 1 black coffee। यो गानोडर्मा लुसिडियमबाट बनिएको हो। यो गानोडर्मा लुसिडियम चाहिँ जडीबुटीको राजा रातो च्याउ भनिन्छ यसलाई। यसको साइन्टिफिक नेम गानोडर्मा लुसिडियम र यसको धुलो र यो ब्राजिलियन कफीको मिश्रण गरेर तयार पारिएको यो कालो कफी र यसका फाइदाहरू हाम्रो शरीरमा कसरी प्राप्त गर्न सकिन्छ, के के फाइदा छन् भन्ने विषयमा हजुरहरूलाई कफी खाँदै यो छोटो भिडियो बनाउन लागिरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो कफी भनेको यसको धुलो हो। यो लगायत ब्राजिलियन कफीको मिश्रणबाट तयार पारिएको यो गानोडर्मा लुसिडियम, यसको चित्र नै यहाँ देख्न सक्नुहुन्छ। यही च्याउको चित्र यहाँ देख्न सक्नुहुन्छ। यहाँ कफीहरूको छ। यो कफी ब्राजिलियन कफी हो र यसको मिश्रणद्वारा तयार पारिएको एक नम्बर, नम्बर 1 स्वास्थ्यका लागि फाइदाजनक कफी रहेको छ। यहाँहरूले बुझ्न सक्नुहुनेछ। फेरि पनि म हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। म तिला भट्टराई पाटस्कला ओहायोबाट रहेको छ। यो म घरबाट गर्दैछु अहिले यो लाइभ भिडियो र मैले सर्भिस सेन्टर चलाउन सुरु गरेको छु र मेरो सर्भिस सेन्टर चाहिँ रेनेसबर्ग के क्यानल विन्चेस्टरमा रहेको छ अफिस चाहिँ र म अहिले चाहिँ घरबाट भिडियो बनाइराखेको छु। हजुरहरूलाई छोटो जानकारी यसको फाइदाबाट दिउँ भनेर मैले आफूले पाएको फाइदा हजुरहरूलाई पनि दिउँ भन्ने सोचेर चाहिँ भिडियो बनाइरहेको छु। तपाईँहरूको समस्यासँग तपाईँहरू लडिरहनु भएको छ होला सायद, मलाई लाग्छ। तपाईँहरूलाई के चाहिन्छ? के तपाईँहरूलाई स्वास्थ्य चाहिन्छ या चाहिँदैन? मलाई लाग्छ स्वास्थ्य तपाईँहरूलाई पनि चाहिन्छ, किनकि तपाईँ अस्वस्थ हुनुभयो भने तपाईँहरूको लागि चयन हुँदैन कि रात दिन आया अथवा घोचो पोलो दुखो भनेर तपाईँ दिन प्रतिदिन तडपिरहनु भएको छ भने पक्कै पनि तपाईँको दिमागलाई चयन हुँदैन। त्यसकारणले तपाईँलाई स्वास्थ्य चाहिन्छ। मैले देखेको कुरा, मैले भोगेको कुरा, मलाई अस्वस्थ हुँदा कति पीडा भएको थियो भन्ने कुरा मैले महसुस गरेर नै यसको सुरुवात गरेको थिएँ। केवल म त बाँच्नको लागि मात्रै गरेको सुरुवात थियो, तर मलाई राम्रो भएको फाइदाले गर्दाखेरि मैले यत्तिकै चुप्प लागेर बसेर हुँदैन, अरूलाई पनि धेरै समस्याहरू छन्, यदि चाहना गर्नुहुन्छ भने उहाँहरूलाई पनि मैले स्वस्थ बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ म यो भिडियो बनाइराखेको छु। यसको 100% फाइदा मैले पाएको छु, त्यस कारणले हजुरहरूले पनि पाउनुहुनेछ। र तपाईँहरूले स्वास्थ्य चाहनुहुन्छ के? तपाईँहरूले स्वस्थ, खुसी, सुखी र समृद्धि जीवन चाहनुहुन्छ? यदि हुन्छ भनेदेखि सर्वप्रथम त हामीले स्वास्थ्य चाहन्छौँ। स्वास्थ्य भएपछि हामीले सुख पनि पाउँछौँ, चयन पनि पाउँछौँ, आनन्द पनि पाउँछौँ र पैसा कमाउने बाटो पनि पाउँछौँ, सबै कुरा पाउँछौँ। त्यसैले हजुरहरूलाई यो उपयोग गर्नुहोस् भन्न चाहन्छु। यसले यो कफी पिउनाले हामीहरूको शरीरमा रहेको विकार पदार्थ, टक्सिक सबै बाहिर निकाल्ने काम गर्छ। यसको पावर यतिसम्म छ, यो गानोडर्माले, यसको पावरले गर्दाखेरि यो कफी पिउँदाखेरि हाम्रो शरीरमा भएको विकार पदार्थ राल खकार सिगानबाट बाहिर निकाल्ने गर्छ, पसिनाबाट बाहिर निकाल्ने गर्छ। त्यो यसमा चमत्कार छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोल जम्मा भएको छ भनेदेखि कोलेस्ट्रोल पनि समाधान गर्छ। हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढी भएको छ भने पनि त्यो ग्लुकोजको मात्रालाई घटाउने काम गर्छ। कारण यसको सेवनले, यो कफीको सेवनले हामीहरूको पेन्क्रियसमा गएर चाहिँ सहज रूपले काम गर्छ, पेन्क्रियसलाई सक्रिय बनाउँछ, पेन्क्रियसलाई मजबुत बनाउँछ। त्यस कारणले गर्दा जब हाम्रो पेटमा पेन्क्रियस चाहिँ मजबुत बन्छ, त्यसले इन्सुलिन आफै प्रड्युस गर्छ। जब इन्सुलिन आफै प्रड्युस गर्छ, त्यो सुगरसँग लड्ने शक्ति आफै निकाल्छ। त्यसले गर्दाखेरि सुगरसँग लड्ने शक्ति निकाल्नका लागि यसको सेवन गर्नुपर्छ। एउटा त्यो भयो भने एउटा कोलेस्ट्रोल, हाम्रो नसा नसामा बग्ने रगतका नलीहरू, ती नसाहरूमा बोसो जामेर नसा साँगुरा भएका हुन्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा ब्लड फ्लो राम्रो हुँदैन। जब त्यो हाम्रो शरीरमा ब्लड फ्लो राम्रो हुँदैन तब हामीहरूको शरीरलाई कोलेस्ट्रोल भएको जानकारी हुन्छ। त्यो कारणले गर्दाखेरि यसको सेवनबाट हामीहरूको नसा नसामा बग्ने रगत एकदमै राम्रो तरिकाले सक्रिय रूपले अगाडि बढ्छ। एउटा त्यो भयो भने अर्को कुरा हाम्रो मोटोपन, हामीहरूको शरीर एकदमै भत्ता जिउ लागेर मोटाको शरीरले धान्न सक्ने भन्दा धेरै शरीरमा मासु लागेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो शरीरलाई बोसो घटाउनु पर्यो भने यसको सेवन गर्न सक्नुहुन्छ। शरीरलाई छरितो फुर्तिलो बनाउँछ, बोसो घटाएर शरीरको तौल घटाउँछ। अर्को कुरा हामीहरूको यसको सेवनले हामीहरूको छाला चम्किलो बनाउँछ। यहाँ देख्न सक्नुहुन्छ जसरी यसको यो टल्केको प्रकार छ, यो टल्केको प्रकारले हाम्रो शरीर छालामा गएर काम गर्छ। हाम्रो शरीर छालालाई एकदमै राम्रो तरिकाले मजबुत बनाउँछ। हाम्रो सम्पूर्ण शरीरको सबैभन्दा ठुलो अङ्ग भनेको छाला हो। त्यो छालामा यसले एकदमै सक्रिय रूपले काम गर्छ। त्यो भएका कारणले गर्दाखेरि हाम्रो छाला चम्किन्छ, छालामा चमत्कार आउँछ, उज्यालोपन आउँछ। तेस्रो फाइदा भयो। अनि चौथो फाइदा भनेको चाहिँ हामीहरूको शरीरमा जुन जम्मा भएर बसेको छ नि टक्सिन, त्यो टक्सिनलाई यसले बाहिर निकाल्ने काम गर्छ। त्यो टक्सिनलाई बाहिर निकाल्दाखेरि चाहिँ हामीहरूको शरीर अलिकति खँगारेको जस्तो अनुभूति हुन्छ। त्यो शरीरलाई कमजोरी बनाएको होइन, त्यो शरीरलाई टक्सिन बाहिर निकाल्दाखेरि अलिकति शरीर कमजोरी हुन्छ। त्यसमा यसको अर्को पनि छ, यही गानोडर्माबाट निकालेको आरजी र जिएल भनिन्छ। त्यो जिएलको मात्रामा चाहिँ शरीरलाई ब्यालेन्स गर्ने पदार्थ धेरै हुन्छ। त्यसले गर्दाखेरि 400 भन्दा मोर एलिमेन्टहरू चाहिँ त्यसमा उपलब्ध भएको कारणले गर्दाखेरि हामीहरूले त्यो जिएललाई खाने गऱ्यौँ भनेदेखि त्यो आरजीले चाहिँ शरीरको टक्सिनलाई बाहिर निकाल्ने काम गर्छ। अनि जिएलले चाहिँ त्यो टक्सिनलाई बाहिर निकाल्दाखेरि शरीर अलिकति कम्पन भएको अवस्थामा त्यसले पूर्ति गरेर त्यसले चाहिँ सप्लिमेन्टहरूको परिपूर्ति, भिटामिन, क्याल्सियम, मिनरल जुन शरीरलाई चाहिनुपर्ने अत्याधिक मात्रामा चाहिनुपर्ने कुराहरूलाई चाहिँ ब्यालेन्स गर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो जिएल खान जरुरी छ। यसमा चाहिँ त्यही हो, आरजी र जिएल दुइटै कुरा छ। यसैको हो त्यो आरजी जिएल बनाएको पनि, तर यो आरजी खानाले चाहिँ शरीरको टक्सिनलाई बाहिर आउने काम गर्छ भने जिएल खानाले चाहिँ शरीरको भिटामिन तत्त्वहरूलाई चाहिँ समेटेर शरीरलाई भिटामिन दिने काम गर्छ। अनि त्यो भएर हामीहरूले आरजी जिएल खानुपर्छ। त्यो यसको प्रकार हो। त्यसले गर्दाखेरि यी सबै कुरा खानाले फाइदा, हामीले 3-4वटा फाइदा भनिसकेँ हजुरहरूलाई। त्यो फाइदा हामीले कसरी अन्य रूपले लिन सकिन्छ भन्दाखेरि हामीले यो कुराहरू किन्दाखेरि, यो कफी किन्दाखेरि पैसा जान्छ, त्यो पैसा जान्छ, हामीले सामान आउँछ अन्य बजारबाट किन्यौँ भने, तर त्यो सामान आएर हामीहरूलाई स्वास्थ्य मात्रै मिलेर हामीलाई हुँदैन, किनभने अलिकति महँगो छ। त्यसले गर्दाखेरि त्यो महँगोपनलाई हामीले भोलि गएर फ्री बनाउनका लागि चाहिँ डिएक्सनको सिस्टमले पिबी र एसबी राखिदिएको छ। 9वटा डिजिटको नम्बर लिएर हामीले त्यसबाट काम गऱ्यौँ भनेदेखि त्यसमा पिबी र एसबीको एकुमुलेसनले गर्दाखेरि हामीहरूको प्रत्येक महिना पर्चेस गरेको कुराहरू पिबी र एसबी जोडिँदै जोडिँदै जाँदाखेरि एउटा एकमुष्ट बन्छ। सुरुवातबाट हामीले 6%बाट हामीले बेनिफिट पाउँछौँ, त्यसको उल्टा पैसा रिबेट ब्याक पाउँछौँ। 6%, 9%, 12%, 15%, 18% र 21% हुँदै हुँदै आफूले खाएको मात्रैबाट पनि त्यसरी पोइन्ट बढ्दै बढ्दै जाने क्रम हुन्छ। त्यही बढ्दै जाने क्रमले गर्दाखेरि हामीहरूको पैसा ब्याक हुँदै हुँदै गएर हामीलाई एउटा सिस्टमले भोलि गएर चाहिँ आज होइन, भोलि होइन, पर्सि होइन, 1 महिना, 2 महिना, 6 महिना, वर्ष दिन, 2 वर्ष हामीले खानेकुरा त कहिले पनि एन्ड गर्न सक्दैनौँ, किनभने हामीलाई आज भोक लाग्छ, भोलि पनि भोक लाग्छ, पर्सि पनि भोक लाग्छ। आज मैले टन्न खाएँ, भोलि नखाने भन्ने कुरो हुँदैन। त्यसले गर्दा हाम्रो शरीरलाई निरोगी राख्नका लागि दैनिक खानुपर्ने हुन्छ। त्यो दैनिक खाँदै जाँदाखेरि हामीले किनेको पैसाले, खेर गएको पैसाले सिस्टमबाट हामीले ब्याक पैसा पाउने गर्छौँ। त्यो यथार्थ छ, सबैले पाइरहेका छौँ, मैले पनि पाइरहेको छ, हजुरहरूले पनि पाउनुहुनेछ। भोलि गएर त्यही सिस्टमले तपाईँलाई पनि त फाइदा दिन्छ नि त। मलाई मात्रै दिने, तपाईँलाई नदिने भन्ने कुरा हुँदैन। जसले सुरुवात गर्यो सकारात्मक भएर, उहाँहरूलाई नै आफ्नो जीवनको सुरुवात बन्न सक्छ त्यो दिन। तपाईँहरूले बुझ्न सक्नुभयो भनेदेखि आफू निरोगी त पक्कै नै रहनुहुन्छ 100%, र अरूलाई पनि निरोगी रहने सल्लाह दिँदै जानुभयो भनेदेखि भोलिका दिनमा तपाईँले गएर यसबाट धेरै ठुलो बेनिफिटहरू पाउन सक्नुहुन्छ। र त्यो बेनिफिटले तपाईँको जीवनलाई, तपाईँको जीवन स्तरलाई चाहिँ अगाडि बढाउँछ, राम्रो बनाउँछ। मान्छेको अर्को पनि फाइदा के छ भने यो गानोडर्मा सेवन गर्न थालेपछि हामीहरूको एकदमै माइन्ड चाहिँ सकारात्मक रहन्छ। दिमागलाई जहिले पनि सकारात्मकतातिर मात्रै ढकेल्छ। त्यो कारणले गर्दाखेरि हामीले राम्रो कुरा सिक्न, राम्रो कुरा बुझ्न, यो के रहेछ त भनेर अलिकति मन जाने गर्छ। त्यो भएको कारणले तपाईँलाई दिन प्रतिदिन यस विषयमा सकारात्मकता बढेपछि तपाईँको जीवन स्तर धेरै राम्रो हुँदै अगाडि जान्छ र तपाईँले बुझेको कुरो अरूलाई बुझाउने हो, तपाईँले पाएको कुरो अरूलाई देखाउने हो। जबरजस्ती मुखैमा लाएर के अरे दिन त पियाउन त सकिँदैन, तर बुझाउँदाखेरि मेरो पनि जीवन, उसको पनि जीवन, मेरो पनि शरीर, उसको पनि शरीर उस्तै हो, मलाई मिल्छ भने अरूलाई किन नमिलोस् त भनेर चाहिँ तपाईँहरूले अरूलाई पनि सेवा दिने भावना उब्जाउनु भयो भनेदेखि त्यो तपाईँले पाउने हो। त्यसले गर्दाखेरि हामीले फाइदा लिन कोसिस गरौँ। यहाँ अर्को पनि छ कफी, यो चाहिँ गानोडर्माबाट बनिएको के अरे मिश्रण गरेको छ भने यसमा चाहिँ गानोडर्मामा प्लस यार्सा गुम्बा र यार्सा गुम्बा र कफी मिसिएको छ। यो दुई खाले कफी यहाँ अहिले मैले निकालेको छु हजुरहरूलाई। यो खाए पनि ठिक छ, यो खाए पनि ठिक छ। यसले चाहिँ अझ तागत दिने काम गर्छ। त्यसले कारणले गर्दाखेरि हामीहरूले कफी जुन खाउँ आफ्नो स्वास्थ्यका लागि खान्छौँ। स्वास्थ्य भनेको आफ्नो हो। स्वास्थ्य रह्यो भने पैसा कमाउन भोलि जताबाट पनि जसरी पनि हामीले अगाडि बढ्न सकिन्छ। हाम्रो शरीर स्वस्थ रह्यो भने जे पनि काम गर्न सकिन्छ। हाम्रो शरीर स्वस्थ रह्यो भने हामीले पैसा कमाउन मात्रै नभएर धर्म कर्म आदि इत्यादि कुराहरू स्वच्छ दिमागले, ठन्डा दिमागले गर्न सकिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा हाम्रो स्वास्थ्य नै सबैभन्दा बहुमूल्य सम्पत्ति हो। हाम्रो शरीर के बहुमूल्य छ। त्यसले गर्दाखेरि स्वास्थ्यबाट बचाउनका लागि हामीले यो कुरालाई महँगो नदेखौँ, यो कुरा किनेर खाउँ, हामी स्वस्थ बन्छौँ। स्वस्थ बने पछाडि हामीले धेरै कुराहरू फाइदा पाउँछौँ। त्यो फाइदाहरू हजुरले लिनुहुनेछ। यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर 802-556-1453 रहेको छ र म यो भिडियोको माथि हेडलाइनमा पनि राखिदिन्छु मेरो फोन नम्बर, सिस्टम, त्यसको वेबसाइट राखिदिन्छु। त्यो वेबसाइटमा गएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई डाउट लाग्छ अलिकति, यो कागजपत्रहरू दिँदाखेरि कता हो के हो मिसयुज हुन्छ होला जस्तो लाग्छ, यदि शङ्का लाग्छ भनेदेखि तपाईँहरूले त्यो भिडियोको टपमा राखिदिएको लिङ्कबाट चाहिँ तपाईँ आफै जोडिएर आफ्नो कागजपत्रहरू त्यहाँ लगाएर 9वटा डिजिटको नम्बर लिन सक्नुहुनेछ। त्यो वेबसाइटमा गएर क्लिक गरिसकेपछि फोटोसहितको एउटा पेज खोलिन्छ। त्यो पेजमा बिकम अ डिस्ट्रिब्युटर भन्ने ब्लू अक्षरमा हाइलाइट भएको हुन्छ। त्यसमा ट्याप गरेपछि एउटा फर्म खुलिन्छ। त्यो फर्ममा तपाईहरुले एग्रिमेन्ट त्यहाँ दिएको छ 7-8वटा पोइन्ट, त्यो एग्रिमेन्ट पढ्न पनि सक्नुहुन्छ। त्यो पढेर के के छ त्यसमा, के के नियमहरू पुरा गर्नुपर्छ भनेर त्यहाँ नियम राखिएको छ। त्यो नियमलाई I agree this भनेर चाहिँ त्यहाँ टिक लाउने ठाउँ पाउँछ। त्यहाँ टिक लगाएर चाहिँ अगाडि बढ्नुभयो भने अर्को फर्म खुल्छ। त्यो अर्को फर्ममा चाहिँ आफ्नो विस्तृत जानकारीहरू सबै कुराहरू त्यहाँ लगाएर email address, phone number, social number लगाएर एकचोटि राम्रो तरिकाले रिभ्यू गरेर अनि तल गएर सबमिट गर्नुभयो भने तपाईहरुले विदिन अ मिनेटमा 9वटा डिजिटको नम्बर पाउनुहुन्छ। त्यो 9वटा डिजिटको नम्बर पाइसके पछाडि तपाईहरुले यहाँ मेरो सर्भिस सेन्टरमा आएर त्यो नम्बरमा दर्ता गरेर चाहिँ आफ्नो यो कफीहरू किनेको, सामानहरू किनेको पिबी र एसबी एन्टर गरेर चाहिँ सामान लिनुभयो भने तपाईहरुले दुई तर्फबाट फाइदा पाउनुहुन्छ। एक त स्वास्थ्य पाउनुहुन्छ र अर्को तर्फबाट सिस्टमबाट बेनिफिट बोनस पाउनुहुन्छ। त्यो बोनस बढ्दै गएर भोलिका दिनमा तपाईहरुले free out of cost product सामानहरू युज गर्न सक्नुहुन्छ। त्यो सिस्टमले दिएको छ। यो मैले दिने, तपाईले दिने, तपाईले गर्दा मैले पाउने भन्ने कुरा होइन। आफूले सुरुवात गरेपछि, आफूले स्टार्ट गरेपछि आफैबाट सुरु हुन्छ। त्यसको सबै कुरा बढ्ने कुरामा स्वास्थ्य बढ्छ, स्वास्थ्य राम्रो हुन्छ, सिस्टम बढ्छ, सिस्टमबाट पैसा ब्याक हुन्छ, अनि तपाईको अब पर्सनल डेभलपमेन्टहरू बढ्छ। आफूले बोल्ने अभ्यासहरू गर्दै जानुभयो भने अरूलाई सिकाउने कुराहरूमा तपाईले अलिकति राम्रो तरिकाले बुझाउन सक्ने क्षमता बढ्छ। त्यो भएको कारणले गर्दा हर कुरामा तपाईहरुले फाइदा पाउनुहुनेछ। यो फाइदा भनेको वर्णन गरेर गर्न सक्ने फाइदै छैन। ताकि यो सिस्टम ल्याइदिनु हुने डाक्टर दातो लिम्सोजिनलाई हरदम मनैबाट सम्मान र गुड मर्निङ डिएक्सन भन्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि पनि मलाई यो डिएक्सनमा ल्याइदिनु हुने मेरा अपलाइन स्पोन्सर सरहरूलाई पनि मनैबाट गुड मर्निङ डिएक्सन र धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much. सबैले सुनेर यो भिडियोलाई सेयर गरिदिनु होला, बुझ्नुहोला, मनन गर्नुहोला, आफ्नो स्वास्थ्य के हो, म को हुँ भनेर विचार गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। Good morning DXN.